नाता नामक नाटकमा आमाको भूमिका निर्वाह गर्न गइरहेको छु। मेरो नाम सुप्रिया गुरुङ हो।
नमस्कार, म अनुप कार्की र म यस नाता भन्ने नाटकमा छोराको भूमिका निर्वाह गर्दैछु।
नमस्कार, म इशाना श्रेष्ठ। म यस नाता भन्ने नाटकमा बुहारीको भूमिका निर्वाह गर्न गइरहेको छु। नमस्कार, मेरो नाम रोशन चौहान र म आज यस नाता भन्ने नाटकमा नातिको भूमिका निर्वाह गर्न गइरहेको छु।
नमस्ते, म बिबिसा चौलागाई र म यस नाटकमा एउटा शिक्षकको भूमिका निर्वाह गर्न गइरहेको छु।
नमस्ते सबैजनालाई, मेरो नाम सोभित महर्जन र आज म यस नाटकमा खलपात्रको भूमिका निर्वाह गर्न गइरहेको छु।
नमस्ते सबैजनालाई, म सिद्धार्थ राई। आज म यस नाटकमा खलपात्रको रूपमा निर्वाह गरेको छु।
मेरो नाम विष्णु शाह। आज हामी तिनजना परेलो बाजेको रूपमा भूमिका निर्वाह गर्न गइरहेको छु।
हेलो। नमस्ते सबैजनालाई, म बिना गौरी। म आज यस नाटकमा मुनालाई जिस्काउने खलपात्रको भूमिका निर्वाह गर्न जाँदैछु। धन्यवाद।
हेलो। राम्रोसँग गएछु बाबु, गएपछि एकपल फोन गर्नु। अरू विदेशमा नजा भन्दा पनि सुनिनस्, जान्छु नै भन्यो। गएपछि खबर पठाइराख्नु। बुढी ज्यानलाई सम्झेर भए पनि चाँडै फर्केर आउनु है बाबु। मानु हो।
ल छोरा, राम्रोसँग बस्नु, अब आमाको ख्याल गर्नु, राम्रोसँग पढ्नु, ठुलो मान्छे बन्नु है छोरा।
हुन्छ बाबा, तपाईँ पनि राम्ररी जानु है बाबा।
ल ल, अब धेरै चिन्ता नगरे हुन्छ, म गइहाल्छु। तपाईँहरूलाई समयमा खबर पठाउला ल। हस्, म गएको है त।
चाँडै आइज है बाबु।
हस् आमा, बाई छोरा।
गएर आउनु है, काम गर्दै गर्नु। हवस् हुन्छ, छिटै आउनु है।
हेलो।
हेलो,
को बोलिराख्नु भएको?
म मुना।
हजुरको घरमा ठुलो को हुनुहुन्छ?
आमा हुनुहुन्छ।
आमालाई फोन देऊ न।
हस् हुन्छ। आमा, हेर्नु त फोन आएछ।
को हो? हेलो।
हेलो आमा, नमस्कार।
नमस्कार बाबु, चिन्दैन मैले तिमीलाई।
म हजुरको छोराको साथी हो। हजुरको छोरा विदेश गएको थियो हो काम गर्नको लागि।
हो बाबु, के भएछ र सन्चै छ उसलाई?
होइन नि, हजुरको छोराको मृत्यु भएको छ अनि म यही समाचार सुनाउनको लागि हजुरलाई फोन गरेको।
ए बाबु, के भनेको तिमीले यस्तो? हुन सक्दैन यस्तो बाबु। होइन तिमीलाई पक्का त हो नि यो?
हो आमा, हो आमा।
हे भगवान्, के भयो आमा?
हेलो।
हेलो, के भयो?
हेलो मुना, तिम्रो श्रीमान विदेशमा मृत्यु भएको छ है।
के भन्नुभएको? यो त हुन सक्दैन। आमा, यो के भयो?
हो, यो साँचो खबर हो।
म त जाति मरेको कारणले गर्दा मेरो बल्ल तल्ल भएको आगो देशभरमा मेरो छोराले खाइदिएर मऱ्यो। हे भगवान्, म के गरेर बाँच्ने होला अब? चाहे हुँदैन तिमीहरूको सन्तानै नराम्रो। मेरो भोकको राति घरमा यही आइपर्नु पर्ने थियो। हे भगवान्, आमा त्यस्तो नभन्नु न।
यो सबै तेरै कारणले गर्दा हो। तँ नआउँदासम्म घरमा यस्तो केही पनि थिएन।
बाबु, के भयो?
तिमीहरू आफै नै बसिराख्यो घरमा, म त बस्नु छैन।
बाबु, हामी कसरी बाँच्ने?
आमा नरुनु न आमा, म पढेर ठुलो मान्छे हुन्छु, तपाईँलाई धेरै सुख दिइहाल्छु नि आमा। नरुनु न, बाबा कतै जानुभएको छैन, बाबा आइहाल्नुहुन्छ नि, नरुनु न आमा।
किन टोलाएर बस्नु भएको? होइन, टोलाएको छैन नि।
होइन नि, मलाई एउटा होमवर्क आउँदै आएन क्या, यो सिकाइदिनु न कसरी गर्छ?
ए, यो सजिलो छ, यसरी गर ल।
हुन्छ आमा।
मुना, ए मुना।
हजुर आमा।
कहाँ गइयो?
हजुर, म यहाँ छोरालाई होमवर्क सिकाउँदैछु।
कस्तो यो त अलैँची यत्तिकै बसिरहेको रहेछ अल्छी तरिकाले। देखेन, घरमा गाग्री खाली नै छ।
गर्नुपर्छ। के गर्यो यस्तो?
होइन आमा, एकछिनमा गइहाल्छु नि।
यो पर्दैन यस्तो गर्न, केही जान्दैन तेरो छोराले, केही गर्न पनि सक्दैन। म बुढीले कहाँ कहाँ भ्याउनु, एक्लै काम गर्नु पर्यो त, भित्र र बाहिर केही कामै गरेको छैन यहाँ। अब गर्न त्यो गाडीमा पहिला पानी भर्ने अनि बस्ने।
होइन आमा, उसले पढाइसकेको छु, म भरिहाल्छु नि।
घर हेऱ्यो यस्ता लथालिङ्गै छ, भाँडाकुँडा उता त्यस्तै छ। तब गर्न काम गर्ने, म बारीमा पुगेर आउनु पर्यो।
नमस्ते काकी, कहाँ जानुभएको हो?
नमस्कार नमस्कार, उति बारीतिर गएको नि, बारीमा जान लागेको नि।
अनि के छ हालखबर तपाईँको र मुनाको?
ए ठिक छ नि। अनि तिमी चाहिँ कता हिँड्नु नि लुकुर लुकुर?
होइन होइन काकी, केही छैन, यसो पुगेर आएको नि, यसो मुनाको हालखबर के छ कि भनेर सोधौँ भने।
के सोध्छौ हो? त्यो मुनाले घरमा सबै असु फैलाएर बसेछ, मेरो घरभरि कालो छाया छरेर बसेछ। किन चाहियो नि तिमीलाई चाहिँ? मुना के काम पर्यो र तिमीलाई?
यस्तो के भन्नुभएको काकी? के भन्नुभएको तपाईँको घरमा यस्तो उज्यालो बनाएको
खुब जानेछु। मुनाको साथी नै यस्ता रहेछ र मुना पनि त्यस्तो परी जानेछ नि तिमीले। तिमी पनि मिस भयो भन्दैमा सबैलाई गाउँभरि यसरी लुकुर लुकुर हिँड्नु पर्दैन क्या। हामीले पनि देखाएको छ अर्काको टिचरहरू मिसहरू हेर्ने हो भने विदेशमा सारा दुनियाँ घुमाएर पैसा खानी खानी ल्याएर कमाएर मेरो आँखाले देखाएको छ क्या। तिमी पनि उही मिस भनाउँदा मात्रै तिमीलाई नि काम छैन।
त्यस्तो नभन्नु न काकी, किन यत्तिकै रिसाउनु भएको तपाईँ?
खुबै मास्टर नै भयो भन्दैमा अर्कालाई अट्टीगुट्टी दिएर हिँड्छ कि क्या हो? हामीलाई थाहा छ नि कस्तो मान्छेलाई के गर्नुपर्छ, कति बेला के गर्नुपर्छ भनेर। भयो भयो पर्दैन, बाटै काटेर म जाउँ जाउँ, बाटोमा पर्नु पनि छैन।
ल बाबु, अब तिम्रो नि स्कुल जाने बेला भयो, अब ब्याग हाल बुकमा। हुन्छ आमा। ल्याउ बाबु यो ब्याग बोक। राम्रोसँग जाऊ ल। हुन्छ आमा, म पढेर धेरै शिक्षा लिएर आउँछु नि। हुन्छ, बाई।
भन न। ओहो मुना, कता जान लाग्यो कि बिरामी भएर?
उतै परेरसम्म हो।
कहिलेकाहीँ त हामीलाई नि हेर न, हाम्रो नि यस्तो कलिलै उमेर छ।
छोड्देऊ दाइ।
होइन र, कहाँ जान लाग्यो? बेलुका त आऊ न, हामी जाऊँ घुम्न।
होइन दाइ, म त घर जान्छु।
होइन, हिँड न, हिँड, आऊ जाऊँ, आऊ।
छोड्नु दाइ, मेरो अगाडि यस्तो कुरा नगर्नु है दाइ।
आऊ न, आऊ जाऊँ, आऊ। आऊ के हिँड,
छोड्नु न, छोड्नु।
आऊ न, आऊ।
मेरो मास्टर नि हो नि, कोही मरे पनि रुख रङ्ग छिरेको छैन। हेर्न त्यहाँ अलक्षिणा, किन यस्तो अलक्षिणा? हेर्न रुख, मेरो पैठालालाई त बसेको छु। अब सासु खाना क्या जङ्गलमा यस्ताको खाना गऱ्यो भने हामी दिनै बिग्रिन्छ। जाउँ।
ए मुना, कहाँ गएर आए कि?
त्यहीँ परेरसम्म।
के भयो, के गरेको तैँले यस्तो आफ्नो हालत? किन रोके भन्न, के भयो मुना?
हेर्न त्यत्रो साथ दिन्छु।
नरु न नरु, के भयो भन्न।
हेर्न त्यत्रो साथ दिन्छु, कहिल्यै छोड्दिनँ भनेकोले नि आज एक्लै छाडेर गयो। गाउँभरि पनि नाना थरी भन्छ, अलक्षिणी पोइखाकी भन्नु नसक्नु भन्छ। गाउँका सबै केटाहरूले पनि गिद्धे नचलाउन थाल्छ क्या।
त्यस्तो नभन्न मुना, नरु न, केही हुँदैन। अब यस्तै छ, के गर्नु, तेरो भाग्यमा यस्तै लेखेर रहेछ। अब तेरो छोरा छ नि, छोराले हेरिहाल्छ नि। त्यस्तो नगर, आफूले आफूलाई हौसला दि. तैँले छोराको लागि भए पनि बाँच्नै पर्छ मुना।
हेर्न म त न त घरको न घाटको भइसकेँ।
हेर, त्यस्तो नभन्न क्या, त्यस्तो नभन्। तँलाई छोराले हेरिहाल्छ नि, तँ छोराको लागि भए पनि बाँच्नुपर्छ क्या मुना। आफूले आफूलाई सम्झ, यस्तो हालत गरेर त कति बेर बस्छे।
त्यही छोराको लागि भनेर चाहिँ बसिरहेको छु नि, तर के गर्नु?
त्यस्तो नभन् मुना,
बाबु, कतातिर नि?
यसै गाउँ डुलेर आएको आमा। हजुर चाहिँ के गरिराख्नु भएको त यस्तो दुःख गरेर?
के गर्नु बाबु, घरमा काम गर्ने भने म एक्लै हो। अब यस्तै हो बुढी मान्छे, काम गर्ने बस्ने।
घरमा त्यति रसिली बुहारी छिन्, बुहारीलाई काम गर्न पठाउने अनि हजुर घरमा बसेर नाति हेर्नु पर्थ्यो त।
ए बाबु, कति बुहारी भन्छौ हौ, राम्री भएर के गर्नु, केही काम केही छैन। मेरो छोरा खाइदिइहाली आउनु बित्तिकै अब केही काम केही छैन। त्यो मेरो सम्पत्ति खान बसेको छ क्या। अब त्यो बाँकी रहेको जुन सम्पत्ति छ नि त्यो खान बसेको, मलाई थाहा छैन भनेको।
हो आमा, मलाई नि त्यस्तै लाग्छ।
हो त बाबु, कति भन्ने क्या। अब तिमी निक्लेर गइहाल्ला, तिम्रो यहाँ केही काम छैन, तिमीले मलाई हेर्दा नि हेर्दैनौ भन्छु। के गर्नु बाबु, म तपाईँकै लागि भए पनि बाँच्छु, यस्तो उस्तो भन्छ। बुढेसकालमा एक कप तातो भए पनि तपाईँलाई खुवाउँछु भनेर बस्छ। तर मलाई त त्यो सबै त्यसको नाटक मात्रै हो बाबु, मलाई थाहा छ कि त्यो मेरो सम्पत्ति खान मात्रै बसेको क्या। के गर्नु बाबु, हेर न, घरको काम पनि आफैले सहनु परेछ, बाहिरको काम पनि आफैले गर्नु परेछ। अब के गर्नु, बुहारी भएर काम न काजको।
बरु आमा म हजुरलाई एउटा सल्लाह दिन्छु, त्यो गर्नुहुन्छ त?
के सल्लाह बाबु, केही काम लाग्दैन जस्तो छ मलाई त।
मुना घरमा नभएको बेला त्यसको छोरालाई सुटुक्क मारिदिनु न त। त्यो बसेकै त्यही छोराको लागि हो। छोरा मरेपछि त्यो पागल भइहाल्छ, पागल भएर त्यो घर छोडेर गइहाल्छ नि।
सोच्न त सोच्या हो बाबु, हेरौँला यो चाहिँ सल्लाह मिल्छ कि जस्तो छ। अब हेरौँला नि बाबु, के।
हेर्दै गर्नु है, म गएँ हस् आमा।
हस् हस् हुन्छ बाबु, हस् हुन्छ, नमस्कार।
हस् नमस्ते आमा।
के गर्दैछ यो घरमा?
आमा, ए आमा,
के भो, किन बोलाएको?
खाना खान आउनु भने।
बोलाइहाली मलाई। के पकाएको छौ नि खानामा? खै हेरौँ हेरौँ।
यी न आमा खाना खानु।
त्यत्रो काम गरेर आइयो, यति मात्रै हो र खानामा? यो बुढी ज्यानले सबै थोक भ्याउनुपर्छ, यतिले पुग्छ मलाई खानामा?
होइन आमा, अझ लिनु न।
तरकारी थिएन कि क्या हो? बारीमा त्यत्रो सब्जी फलेकै थियो, घरमा त्यत्रो दालचिनी छिटै थियो, के पकाएको यस्तो?
आमा आजको लागि चाहिँ यही खाने, भोलि म अर्को बनाउँछु नि। अझै थप्ने आमा?
कति धेरै पिरो हालेर मरेको नि, मार्छ कि क्या यो बुढी ज्यानलाई? पानी ल्याऊ।
आमा लिनु पानी।
खै अझ छ कि? हेर। भयो भयो, म भयो, अब उतै गएर खान्छु, उतै गएर काम गर्छु। तिमीहरू गएर जेसुकै गर्ने हो छोराछोरीसँग।
हवस् आमा। खाना नै सबै सक्यो। तपाईँले मलाई किन छोडेर जानुभएको? त्यत्रो सुख दुःखमा साथ दिन्छु भनेर ल्याउनु भएको होइन? यही हो तपाईँको साथ? बरु तपाईँले पनि बरु मलाई सँगै लानु। म एक्लै यहाँ कसरी बाँच्छु? मेरो आधा शरीर मात्रै कसरी बाँच्छु तपाईँ नभउँदा? मलाई पनि लिएर जानु सँगै।
सम्पन्न हुन्छ। हजुरहरूले हामीलाई अहिलेसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हामीले यस नाटक मार्फत यो कुरा भन्न खोजिएको हो कि हाम्रो नेपाली समाजमा अझै पनि जब महिलाहरू विधवा हुन्छन् तब महिलालाई आफ्नो घरको त साथ हुँदैन पनि, त्यसैमाथि समाजको पनि उसले भार बोकेर बाँच्नु परिरहेको हुन्छ। यो समस्या यता यहाँ हामी बस्ने स्थानमा नदेखिए तापनि नेपालको सुदूरपश्चिम पूर्वतिर अझै पनि यस्ता घटनाहरू घटि नै रहेको हुन्छन्। र यसैका साथै हाम्रो नाटकलाई यहीँ समाप्त गर्न चाहन्छु। हस्त, धेरै धेरै धन्यवाद।